दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टी अब के गर्ने यो नयाँ तयारीमा जुट्न थालेको छ। दुई चरणमा भर्चुअल मिटिङहरू सम्पन्न भइसकेका छन्। अब भोलि भौतिक रूपमै केन्द्रीय सदस्यहरूलाई मिटिङको लागि बोलाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै केन्द्रीय कार्यालयमा मिटिङ हुने जनाइएको छ। मिटिङ आयोजना गर्नुभन्दा पहिले कार्यवाहक सभापति डीपी अर्याल आजै बिहान रूपन्देही पुगेर रूपन्देही कारागारमा रहेका सभापति रवि लामिछानेलाई भेट गरेर काठमाडौँ फर्किसक्नु भएको छ। कार्यवाहक सभापति डीपी अर्यालसँग मैले छोटकरीमा प्रतिक्रिया लिएँ टेलिफोन संवादमै। रवि लामिछानेजीको के छ भनेर मैले उहाँसँग सोधेँ। उहाँले सामान्य रूपमा रवि लामिछानेजीको स्वास्थ्य अवस्था बारेमा र अप्रत्याशित र अनपेक्षित सर्वोच्च अदालतबाट आएको आदेश, जुन आदेशबाट रवि लामिछानेलाई जेलमै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने बाध्यात्मक परिस्थिति विकसित भएको छ, यही विषयमा सामान्य छलफलहरू भए। अरू पार्टीका आगामी कार्यक्रमहरू कसरी लैजाने भन्ने बारेमा पनि केही छलफलहरू भएका छन्। अब उहाँकै सल्लाह अनुसार पनि हामीले अब केही नयाँ कार्यक्रमहरू पनि लिएर अगाडि बढ्ने तयारी गर्दैछौँ। सबैसँग छलफल गरेर सबैको सरसल्लाहबाट कार्यक्रमहरू तय गर्दै अगाडि बढ्ने हो भन्ने जानकारी उहाँले गराउनुभयो। त दर्शकवृन्द, हिजो सर्वोच्च अदालतबाट रवि लामिछानेलाई थुनामै बसेर मुद्दाको पूर्वपक्ष गर्ने उच्च अदालत बुटोलबाट भएको आदेशलाई सदर गर्दै सर्वोच्च अदालतले आदेश गरेपछि रवि लामिछानेको हकमा नयाँ परिस्थिति विकसित भएको छ। अब रवि लामिछानेको निम्ति सकेसम्म छिटो रूपन्देही जिल्लामा चलिरहेको मुद्दाको फैसला गराउने हो। त्यो फैसला गरेर रवि लामिछानेले सफाई पाउने वा दोषी ठहर हुने दुईटा कुरा छन्। सफाई पाउने भन्ने कुनै ग्यारेन्टी पनि छैन त्यहाँ, किनभने त्यो मुद्दालाई कसरी हेर्ने, सुप्रिम सहकारी प्रकरणलाई कसरी हेर्ने भन्ने कुरा बुदागत रूपमा सर्वोच्च अदालतको हिजो बसेको इजलासले दिएको छ। त्यो बुदाहरू निकै चर्चित भइसकेका छन्, मैले यहाँ दोहोऱ्याइरहनु पर्ने आवश्यकता छैन। ती बुदाहरू इजलासले आदेश गर्ने क्रममा लिएका बुदाहरू कति कानुन सम्मत छन् भन्ने कुरा विश्लेषण गर्न पाइन्छ भन्ने कुरा आदेशको अन्तिममा न्यायाधीशहरूले बोल्नु भएको छ। दुवैजना न्यायाधीशहरूले स्वस्थ आलोचनालाई स्वागत गर्नुभएको छ। न्यायाधीशहरूको मानमर्दन गर्ने गरी, आदेशकै सन्दर्भमा न्यायाधीशहरूको मानमर्दन गर्ने गरी टीका टिप्पणी हुनु दुर्भाग्यपूर्ण हो भन्दै उच्च अदालत बुटोलका न्यायाधीशहरू, जसले रवि लामिछानेलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गर्नुभएको थियो, उहाँहरूको विषयमा चलेका टीका टिप्पणीहरूलाई सङ्केत गर्दै सर्वोच्च अदालतका न्यायाधीश द्वय डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकाल दुईजनाको संयुक्त इजलासले लेखेको प्रसङ्ग मैले यहाँ स्मरण गर्न चाहन्छु कि स्वस्थ आलोचनालाई स्वागत गरिन्छ सर्वोच्च अदालतबाट। स्वस्थ आलोचना बाहेक अस्वस्थ आलोचना नगरेरै चर्चा गरौँ त सर्वोच्च अदालतको इजलासबाट भएको आदेश सम्मानजनक हुनु पर्यो, न्यायिक विवेक प्रस्तुत हुनु पर्यो। सर्वोच्च अदालतका आदेशहरू, सर्वोच्च अदालतबाट भएका न्यायाधीशहरूका आदेशहरू भनौँ अथवा उच्च अदालतका आदेशहरू भनौँ या जिल्ला अदालतका आदेशहरू भनौँ, सबै न्यायालयहरू हुन्, न्यायमूर्तिहरू हुन्। न्यायमूर्तिहरूले गरेका आदेशहरू सम्मानजनक भए भने ती आदेशहरूले न्यायालयको गरिमा बढाउँछन्, न्यायालयप्रति जनताको आस्था बढेर जान्छ। यो सबैभन्दा महसुस गर्नुपर्ने हो न्यायमूर्तिहरूले। तर न्यायमूर्तिहरूकै आदेशहरू, निर्णयहरू यस्ता भइरहेका छन् दर्शकवृन्द कि हामीले पटक पटक उदाहरण हेर्न सक्छौँ कि चोलेन्द्र शमशेर जबरा पनि त न्यायाधीश हुनुहुन्थ्यो, त्यसमा पनि प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँलाई महाभियोग किन लाग्यो? यो प्रश्न अदालतका न्यायाधीशहरूले गम्भीरतापूर्वक हेर्नुपर्छ। राज्य सत्ता निरङ्कुश बन्न सक्छ, राज्य सत्तालाई निरङ्कुश बन्न नदिने यदि कुनै शक्ति छ भने त्यो न्यायालय हो। त्यसकारण न्यायालय सम्मानित शक्ति हो, सम्मानित संस्था हो। त्यो सम्मानित संस्थाप्रति कसैले पनि मजाक गर्न हुँदैन। मजाक केवल राजनीतिक व्यक्तिहरूले, मजाक केवल सञ्चारकर्मीहरूले, मजाक केवल विश्लेषकहरूले मात्र नगर्ने होइन, मजाक न्यायाधीशहरूले पनि गर्न हुँदैन। सर्वोच्च अदालत अझ सबै न्यायालयहरूको पनि माथिल्लो संस्था हो।
त्यो संस्थामा बसेका न्यायमूर्तिहरूले कुनै पनि मुद्दाको सन्दर्भमा फैसला गर्दा, आदेश गर्दा, निर्णय गर्दा, टिप्पणी गर्दा, परमादेश गर्दा, अन्तरिम आदेश गर्दा, जुनसुकै परिस्थितिमा पनि आदेश गर्दा न्यायमूर्तिहरूले अदालतको गरिमा बढाउने छु भन्ने सोचका आधारमा आदेश गर्नुपर्छ। त्यो आदेशको नकारात्मक टिप्पणी पनि हुन सक्छ, कुनै ठुलो कुरो होइन। मुद्दाका दुई पक्ष हुन्छन्, दुई पक्षलाई नै चित्त बुझाउने गरी निर्णय हुन सक्दैन, फैसला हुन सक्दैन, आदेश हुन सक्दैन। एक पक्षलाई खुसी हुन्छ, अर्को पक्ष दुखी भइरहेको हुन्छ। दुखी भन्ने पक्षले फैसला मान्न बाध्य हुन्छ, अदालतको आदेश मान्न बाध्य हुन्छ, तर त्यसको विषयमा बोल्दै नबोलोस् भन्ने कुरा यदि न्यायाधीशहरूबाट आशा गरिन्छ भने त्यो न्यायालयप्रति इमान्दारिता मान्न सकिँदैन। त्यसकारण न्यायमूर्तिहरूले गर्ने फैसला पनि सम्मानजनक हुनुपर्छ। सम्मानजनक मैले यस अर्थमा भनिरहेको छु कि मेरो विवेकमा लाग्यो, पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले एकजना पत्नी हत्यारालाई थुनामुक्त गर्ने बेला, सजाय घटाउने बेला के कति कारणले भन्ने प्रश्न उठ्यो, सञ्चार माध्यमहरूमा उठ्यो। त्यसको जवाफ स्वयं उहाँले दिनुभयो, मेरो चित्तमा लाग्यो, चित्तमा लागेको आधा सजाय घटाइदिने। अनि दर्शकवृन्द, सर्वोच्च अदालतबाटै सजाय तोकिएका हुन्छन्, ज्यान माराको सजाय तोकिएका हुन्छन्, आजन्म कैदका सजाय तोकिएका हुन्छन्। ती आजन्म कैदका सजाय तोकिएकाहरूलाई सरकारले निर्णय गरिदिन्छ, राष्ट्रपतिबाट सदर गरिन्छ अनि जेल मुक्त गरिन्छ। सर्वोच्च अदालतबाट भएको निर्णयलाई के हुन्छ त्यहाँ? अवज्ञा भोगी भएन, सर्वोच्च अदालतको सम्मान भोगी भएन, त्यहाँ सर्वोच्च अदालतको गरिमा बढ्यो कि बढेन त्यहाँ? त्यो अवस्थामा सर्वोच्च अदालतले सरकारलाई खबरदारी गर्ने कि नगर्ने? सरकारलाई सर्वोच्च अदालतले खबरदारी गर्न सकेको छैन। यस्ता तमाम उदाहरण छन्, यहाँ लामो व्याख्या गर्न सकिँदैन यो विषयमा। त्यसले गर्दा मैले रवि लामिछानेकै हकमा न्यायमूर्तिहरूको नकारात्मक टिप्पणी नगरेर भन्नुपर्दा सकारात्मक टिप्पणी गर्न त पाइयो नि त। न्यायाधीश नकुल सुवेदी र बालकृष्ण ढकालजीले रवि लामिछानेको सवालमा बहस चल्दै गर्दा सरकारी वकिलहरूलाई सोधेका प्रश्नहरूको जवाफ आदेशमा किन आएन? यो सोध्न पाइयो कि पाइएन? आदेशमा आउनु पर्थ्यो नि त। सुप्रिम सहकारीको अध्यक्ष को हो? यो न्यायाधीशज्यूले सोध्नु भएको प्रश्न हो सरकारी वकिललाई। जीबी राईलाई पक्राउ गर्न नसकिएको कारणले रवि र छविलाई पक्राउ गरिएको हो? यो माननीय न्यायाधीशज्यूहरूको प्रश्न हो। यो प्रश्नको जवाब खोइ आदेशमा आउनु पर्यो नि त। यो प्रश्न उहाँहरूको मन मस्तिष्कमा त उठ्यो त, यसको जवाफ आदेशमा आउनु पर्यो नि त। रवि लामिछाने र छविलाल जोशीको गिरफ्तारी जीबी राईलाई गिरफ्तार गर्न नसकिएको कारणले हो? मैले त बारम्बार सोधिरहेको छु यो कुरो। बोल्न पाइने कि नपाइने? स्वस्थ आलोचना हो यो, अपमानजनक आलोचना होइन। मान्य न्यायाधीशज्यूहरूले सरकारी वकिललाई गर्नुभएको प्रश्नसँग जोडिएको प्रश्न हो यो। र साथै अर्को प्रश्न थियो, मान्य न्यायाधीशज्यूहरूले सरकारी वकिललाई नै सोधेको प्रश्न थियो कि तपाईहरूले रवि लामिछाने र छविलाल जोशीले यो सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम निकासा गराएको प्रमाण राख्नु भएको छ? किन राख्नु भएन प्रमाण? यो पनि सोध्नु भएको छ। यसको जवाफ पनि आदेशमा आएको छैन दर्शकवृन्द। र संसदको छानबिन समिति जो बनेको थियो, त्यो संसदको छानबिन समिति रवि लामिछाने लक्षित थियो। त्यो संसदको छानबिन समितिले पनि यो प्रश्न उठाएको छैन कि रवि लामिछानेले सुप्रिम सहकारी होस् अथवा कुनै पनि सहकारी होस्, त्यो सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम लगेको प्रमाण छैन, प्रष्ट शब्दमा बोलेको छ। त न्यायाधीशजीहरूले सरकारी वकिलसँग खोजेका सोधेका यी प्रश्नहरूको जवाब के पाइयो त? छ त प्रमाण? छैन। अनि जीबी राईलाई पक्राउ गर्न नसकिएको कारणले गर्दा रवि र छविलाई पक्राउ गरिएको हो कि होइन? त्यसको जवाफ आएन। किनभने सुप्रिम सहकारीको सञ्चालक, सुप्रिम सहकारीको अध्यक्ष, गोर्खा मिडिया प्रालीको अध्यक्ष जीबी राई नै हो त। जीबी राईले नै सहकारी सञ्चालन गरेका छन्, जीबी राईले नै सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम लगेका छन्, जीबी राईले नै रवि लामिछानेलाई 15% सेयर दिएका छन्। त्यो सेयर किन पाए रवि लामिछानेले भन्ने कुरा रवि लामिछानेले प्रष्ट रूपमा बोलेकै छन्। उनले त्यो हिसाब किताब मिलाउनको लागि त्यो 2 करोडको निकासा गर्ने अथवा गोर्खा मिडिया प्रालीमा जम्मा गर्ने, रवि लामिछानेको नामबाट जम्मा गराउने त्यो काम कसले गर्यो? रवि लामिछानेले गर्यो कि जीबी राईले गर्यो? मुख्य पात्र त जीबी राई नै भयो नि त, फेरि पनि रवि लामिछाने त होइनन्। त्यसकारण मान्य न्यायाधीशज्यूहरूको मनमा के लागेको थियो, इजलासमा बहस चल्दै गर्दा उहाँहरूले सबै कानुन व्यवसायीहरूसँग, चाहे जाहेरवालाका कानुन व्यवसायीहरू हुन् अथवा सरकारी वकिलहरू हुन् अथवा रवि लामिछाने छविलाल जोशी तर्फका कानुन व्यवसायीहरू हुन्, उहाँहरूले बहस गर्दै गर्दाको अवस्थामा न्यायाधीशजीहरूले जो जिज्ञासा राख्नु भएको थियो त्यो जिज्ञासाका जवाफहरू आदेशमा आएनन्। यो टिप्पणी त गर्न पाइयो नि, खबरदारी गर्नुभएको छ। यो आदेशको नकारात्मक टिप्पणी नहोस् भन्ने मनसाय संयुक्त इजलासले अन्तिम अनुच्छेदमा बोलेको छ कि न्यायाधीशहरूको आदेशको विरुद्धमा जुन खालका टीका टिप्पणीहरू आए भनेर सरकारी वकिल र जाहेरवालाका वकिलहरूबाट बेन्च समक्ष, इजलास समक्ष गुनासो आयो, त्यसो नहोस्, त्यसो गरिनु हुँदैन, त्यो सही हुँदैन भन्ने कोणबाट इजलासले आदेश गरेको छ। दर्शकवृन्द, मलाई धेरै कुरा बोल्न मन छ यो मुद्दाको प्रसङ्गमा, यो आदेशको प्रसङ्गमा, तर एक त म कानुन पढेको विद्यार्थी हुँ, त्यसकारण पनि मलाई बोल्न मिल्दैन भन्ने जानकारी छ। कतिसम्म बोल्ने? सर्वोच्च अदालतको अन्तिम आदेश आइसकेपछि त्यो आदेशको विरुद्धमा बोल्नुको पनि कुनै अर्थ छैन, केवल मनको भडास पोख्ने मात्रै हो, त्यो बाहेक अरू केही पनि छैन। रवि लामिछानेले पुनरावेदन गर्ने अधिकार छैन। अन्तिम न्यायदाता अथवा अभिभावक अथवा अर्को शब्दमा अझ गम्भीर बनेर भनौँ भनेपछि सर्वोच्च अदालत कुनै पनि अन्यायमा परेको व्यक्तिको निम्ति, अन्यायमा परेको नागरिकको निम्ति भगवान हो। सर्वोच्च अदालत मार्ने वा बचाउने भन्छ नि, यो यमराजको जिम्मामा हुन्छ भन्छन्। सर्वोच्च अदालतको न्याय त्यस्तै अन्तिम अवस्थाको न्याय हो। सर्वोच्च अदालतको न्याय गर्दाखेरि मैले भने बारम्बार बोलिरहेको छु, फौजदारी न्यायको सिद्धान्तलाई माननीय न्यायाधीशहरू इजलासमा बस्दाखेरि गम्भीर बनेर मनन गर्नुपर्छ, आँखामा पट्टी लगाउनुपर्छ, कानमा ठेटी लगाउनुपर्छ, दायाँ बायाँ कतै हेर्न हुन्न। अहिले पत्रपत्रिकाहरूमा, सञ्चार माध्यमहरूमा आइरहेको छ, नकारात्मक टिप्पणीहरू आइसके। ती नकारात्मक टिप्पणीहरू यसरी आइरहेका छन् कि सञ्चार माध्यमहरूमा लगातार रूपमा आउँदै गरेका समाचारका शीर्ष पंक्तिहरूलाई नै आदेशको बुँदाहरू बनाइयो भनेर टीका टिप्पणी भइरहेका छन्। मलाई सर्वोच्च अदालतप्रति यसरी नकारात्मक टिप्पणी हुँदा दुःख लाग्छ। मेरो देशको सर्वोच्च न्यायपालिका हो, मेरो देशको सर्वोच्च न्यायपालिकाप्रति यसरी नकारात्मक टीका टिप्पणी हुनु सबैको निम्ति चिन्ताको विषय हो। सबैभन्दा बढी चिन्ताको विषय न्यायमूर्तिहरूको लागि हुनुपर्छ। हिजोको रवि लामिछानेको रिटको हकमा आदेश हुँदै गर्दा अन्तिम अनुच्छेदमा लेखिएको शब्द त्यसरी लेखिनुभन्दा न्यायमूर्तिहरूले आदेश गर्दा, निर्णय गर्दा ध्यान पुर्याउनु पर्ने विषय हो। ध्यान पुर्याएर निर्णय गर्ने, ध्यान पुर्याएर आदेश दिने, ध्यान पुर्याएर फैसला गर्ने हो भने नकारात्मक टीका टिप्पणीले पनि केही लछार्दैनन्। यदि स्वच्छ विवेकका साथ, न्यायिक विवेकका साथ न्यायमूर्तिहरूबाट आदेश भएको छ, न्याय भएको छ, मैले न्याय गरेको छु भन्ने आत्मविश्वास यदि न्यायाधीशहरूमा छ भने त्यो आत्मविश्वास बोकेको न्यायाधीशको विरुद्धमा जति सुकै नकारात्मक चर्चा भए पनि त्यो नकारात्मक चर्चाले केही पनि लछार्दैन। त्यसकारण न्यायमूर्तिहरू आलोचनाबाट डराउनु हुँदैन, टीका टिप्पणीबाट डराउनु हुँदैन। यस्तो आदेशले निरङ्कुशतालाई फलाउने फुलाउने काम नै गर्छ फेरि पनि। यसतर्फ न्यायमूर्तिहरू गम्भीर बन्नुपर्छ। त दर्शकवृन्द, मैले रवि लामिछाने जेलमा गइसकेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टी के होला, के गर्ला राष्ट्रिय स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीसँग अब नेतै छैन भन्ने खालका जो चर्चाहरू, जो टीका टिप्पणीहरू आइरहेका छन्, मलाई धेरैले जिज्ञासापूर्वक सोधिरहेका पनि छन्, अब के हुन्छ होला सर, राष्ट्रिय स्वतन्त्र पार्टी त बर्बाद हुने भयो भन्ने पनि छन्। त कतिपय फेरि यस्तो दृढताका साथ मनोबल बढाउने खालका कुरा गर्छन् कोही कोही मेरो भिडियोका दर्शकहरूले, मेरो युट्युबका दर्शकहरूले, कि उनीहरूले 84मा राष्ट्रिय स्वतन्त्र पार्टीले सबैलाई बढारेर अगाडि बढ्छ, किनभने रवि लामिछानेको जेलमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने भनेर अदालतहरूबाट जुन ढङ्गले आदेश भयो, यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा पुष्टि भइसकेको विषय हो। यो पुष्टि भइसकेको विषयले गर्दा रवि लामिछानेप्रति मात्रै होइन, समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नै सकारात्मक प्रभाव परेको छ, लोकप्रियता चुलिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू एक ढिक्का भएर अगाडि बढ्न सक्ने हो भने निस्सन्देह 84 बढारिन्छन्। पुराना राजनीतिक दलका नेताहरू 84मा बढारिनुको विकल्पै छैन, किनभने एकपछि अर्को गर्दै अहिले सत्ता समीकरणमा रहेका राजनीतिक दलका नेताहरूको अवस्थालाई हेरौँ, कतै पनि सन्तोषजनक काम छैन। यो ठाउँमा जनतालाई सन्तोष गराउने काम गर्यो यो सरकारले? ल भन्नुहोस् दर्शकवृन्द, तपाईँहरूसँग यो सरकारले गरेका कामहरू मध्येमा केपी ओली प्रधानमन्त्री बनेपछि गरेका कामहरू मध्येमा कुन कामको सकारात्मक चर्चा गरौँ म? मलाई चाहना छ प्रधानमन्त्री केपी शर्मा ओली मेरो पनि अत्यन्त हितैषी नेता हुनुहुन्छ, उहाँको बारेमा मलाई नकारात्मक टिप्पणी गर्न मन लाग्दैन, गर्नै नपरोस् भन्ने सोध्छु, किनभने नेकपा एमाले यो देशमा केही काँचुली फेर्छ कि भन्ने आश गरिएको हो नि त। लामो समयसम्म माधव कुमार नेपालले नेतृत्व गर्नुभयो नेकपा एमालेको, भर्खर भर्खर हो केपी ओलीले नेतृत्व गर्न आएको। केपी ओलीले पार्टीको पनि नेतृत्व सरकारको पनि नेतृत्व एकैपटक गर्न पाउँदाखेरि केही फरक खालको सन्देश दिएर अगाडि बढ्न सक्नु पर्थ्यो, तर केपी ओलीले नयाँ सन्देश दिन सक्नु भएन। बरु माधव नेपालले जत्तिकै पनि सकारात्मक सन्देश उहाँले दिन सक्नु भएन। यो देखिएको कुरा हो, सबैले महसुस गरेको कुरा हो, नेकपा एमालेको अहिलेको अवस्थाले महसुस गरेको कुरा हो। नेकपा एमाले जनताको बहुदलीय जनवाद मान्ने पार्टी हो कि होइन भन्ने अवस्थाले देखाइरहेको छ। प्रश्न उठिरहेको छ, पार्टीभित्रै प्रश्न उठिरहेको छ, पार्टीबाट बहिर्गमित भएका नेताहरूले बारम्बार प्रश्न उठाइरहनु भएको छ। नेताहरूलाई समेट्ने कि नेताहरूलाई घोक्रे ठ्याक लगाउने जनताको बहुदलीय जनवादको चिन्तन के हो? जनताको बहुदलीय जनवादले के निर्णय लिन्छ? नेकपा एमाले भित्र पार्टीका नेताहरूलाई समेट्ने कि घोक्रे ठ्याक लगाएर पार्टीबाट निकाल्ने? सबै माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायत अझ जोडिएका थिए, प्रचण्डजीहरू पनि जोडिएका थिए। लगभग लगभग जनताको बहुदलीय जनवादको मान्यतालाई पार्टीले स्थापित गरिसकेको थियो। भलै 21औं शताब्दीको जनवाद पनि त्यहाँ जोडिएको थियो। महाधिवेशनबाट टुङ्गो लगाउने भन्ने कुरा गरिएको थियो। बादे बादे जायते तत्त्वबोध भन्ने कुरा हुन्थ्यो। यदि त्यसरी गइदिएको भए, पार्टीलाई सङ्गठित, सुदृढ र बलियो बनाएर लगिदिएको भए राष्ट्रिय स्वतन्त्र पार्टी त जन्मिने नै थिएन। रवि लामिछानेले पार्टी दर्ता गराउने नै थिएनन्। त रवि लामिछानेले नेकपा एमाले त्यो बेला डबल नेकपा बनेको थियो, त्यो डबल नेकपालाई जीवन्त राख्न पार्टीहरूले नसकेको र त्यसलाई यदि जीवन्त राखिएको भएपछि निश्चित रूपमा गन्तव्य पनि संविधान सम्मत, संविधानले परिकल्पना गरेको, जनताप्रति जवाबदेही, समाजवाद उन्मुख समाज आउँथ्यो त। त्यो आइदिएको भएपछि जनतामा त सन्तुष्टि हुन्थ्यो। किन जनताले रवि लामिछानेलाई रवि आऊ देश बचाऊ भनेर नाराबाजी गर्थे र रवि लामिछानेलाई राजनीतिमा हाम फाल्न उत्प्रेरित गर्थे र रवि लामिछानेले पार्टी दर्ता गर्न उत्सुकता देखाउँथे र रवि लामिछानेलाई सबै राजनीतिक दलका नेताहरूले अब आयो चुनौती, रवि लामिछानेले कुनै अपराध गरेर उनलाई जेल हालिएको हो भनेर कसैले पत्यान्न। अहिले आम नेपाली जनताले पत्याएका छैनन्। जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत जताततैबाट जेलमा पुर्याइए पनि यो राजनीतिक प्रतिशोधबाट सरकारले चलाएको मुद्दालाई न्यायिक निकायहरूबाट अनुमोदन गरियो भन्ने मात्रै बुझेका छन् जनताले, त्यो बाहेक अरू केही बुझ्दैनन्। यसले गर्दा नेकपा एमालेको नेतृत्व पंक्ति, नेकपा माओवादी केन्द्रको नेतृत्व पंक्ति, नेकपा एकीकृत समाजवादीको नेतृत्व पंक्ति, यो तीनवटा पार्टीका नेताहरू एकै ठाउँ बसेर मन्थन गर्नुहोस्, छलफल गर्नुहोस् त तपाईँहरू मिलेर अगाडि बढ्ने हो भने यो देशमा तपाईँहरूको एकताको अगाडि अर्को विकल्प छँदै छैन। न राजसंस्था पुनर्स्थापनाको आन्दोलनले गति लिन सक्छ तपाईँहरूको एकताको अगाडि, न त राष्ट्रिय स्वतन्त्र पार्टी नै तपाईँहरूको अगाडि चुनौती बन्न सक्छ, सक्दैन। नेपाली काङ्ग्रेस त झन् कुरै सिद्धिको, नेपाली काङ्ग्रेस सकिएको, सिद्धिएको, समाप्त भइसकेको पार्टी हो। तर त्यही पार्टीको बैशाखी समातेर प्रचण्डले पनि बैतरणी पार गर्नु छ, केपी ओलीले पनि बैतरणी पार गर्न काङ्ग्रेस नभई भएको छैन, माधव नेपाललाई पनि काङ्ग्रेसको बैशाखी नभई भएको छैन। यस्तो लाजमर्दो अवस्थाबाट यी तीनवटा पार्टीका नेताहरू अगाडि बढ्दै गर्दाखेरि कम्युनिस्ट आन्दोलन धराशायी भएको छ। कम्युनिस्ट आन्दोलन धराशायी भएपछि जनताले विकल्पको रूपमा रोजेका थिए राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अवरोध गर्न यिनै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सबभन्दा अग्रसर भएर बढिरहेका छन् अगाडि। त यिनलाई चुनौती यही नेपाली काङ्ग्रेस बन्ने छ अब, किनभने यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई धराशायी बनाउनेतर्फ यिनीहरूको क्रियाशीलता यही तरिकाले अगाडि बढिरह्यो भने यो मिसन त नेपाली काङ्ग्रेसको हो। नेपाली काङ्ग्रेसकै निम्ति नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पार्टीलाई चुनौतीको रूपमा स्वीकार गरिरहेको छ। चाहे गगन थापाका क्रियाकलाप हेरौँ, चाहे शेरबहादुर देउवाजीका क्रियाकलाप हेरौँ, चाहे आरजु राणाका क्रियाकलाप हेरौँ, रमेश लेखकजीका क्रियाकलाप हेरौँ, भ्रष्टाचारै भ्रष्टाचारले गनाएका दुर्गन्धित भएका नेपाली काङ्ग्रेसभित्रका नेताहरूलाई हेरौँ, जो जो भ्रष्टाचारीहरू छन् उनीहरू मात्रै छन् रवि लामिछानेको विरुद्धमा आक्रामक ढङ्गले खनिएका। खै त शेखर कोइरालाको विरोध त आउँदैन, शेखर कोइरालाले त रवि लामिछानेमाथि अन्याय भयो भनिराख्नु भएको छ। कतिपयहरू नेपाली काङ्ग्रेसका नेताहरू हुनुहुन्छ जसले रवि लामिछानेमाथि अन्याय भयो भनेर बोलिराख्नु भएको सुनिन्छ। तर नेपाली काङ्ग्रेसको मूल नेतृत्व पंक्ति जो संस्थापन पक्ष भनेर भनिन्छ, त्यो संस्थापन पक्ष यसलाई चुनौती मानिराखेको छ। रवि लामिछाने बाँच्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी जीवन्त हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी जीवन्त भयो भने नेपाली काङ्ग्रेस समाप्त हुन्छ। यो नेपाली काङ्ग्रेसको विश्लेषण हो। नेकपा एमालेको पनि त्यही विश्लेषण बन्न गयो, जसले गर्दा नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर 84मा चुनावमा जाने भन्ने निष्कर्षमा पुगे। यदि मिल्दैमा आम नेपाली जनताबाट अनुमोदन हुन्छ त होला त, यिनीहरूले देखेको सपना साकार होला त? यो सपनालाई साकार हुन नदिने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ रणनीति तय गर्दैछ। संविधान संशोधनको कुरा ल्याइसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, जुन संविधान संशोधनको आवाज चारैतिर शङ्खघोष भइरहेको छ र साथै न्यायालयमा न्यायाधीशहरूको नियुक्तिको जो परम्परा छ, त्यो न्यायाधीशहरूको नियुक्तिको परम्पराको अन्त्यको पनि आवाज बारम्बार उठ्दै आएको हो। खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उनी विरुद्ध यस्ता फुटकर मुद्दाहरूको घेराबन्दी पर्नुभन्दा पहिले नै चुनावी अभियानमै गएको बेलामा पनि रवि लामिछानेले बोलेको भिडियो अहिले पनि भाइरल छ। त्यो भिडियोमा रवि लामिछानेले भन्नुभएको छ, पार्टीहरूको तर्फबाट कोटा सिस्टम निर्धारण गरेर पार्टीका क्याडरहरूलाई न्यायाधीशमा नियुक्त गर्ने परम्पराको अन्त्य नगरेसम्म न्यायालय स्वच्छ हुन सक्दैनन् भनेर रवि लामिछानेले बोलेका थिए। यो रवि लामिछानेले बोलेको यो कसैप्रतिको आरोप त थिएन, तर यथार्थ देखिएको त त्यही छ नि त। नेपाली काङ्ग्रेसको तर्फबाट भागबण्डा छ। उच्च अदालत र सर्वोच्च अदालतहरूमा न्यायाधीशहरू नियुक्त गर्ने बेलामा पार्टीहरूमा भागबण्डा भइरहेको छ भन्ने कुरा त सबै न्यायमूर्तिहरूले पनि अनुभवै गर्नुभएको छ। कतिपय न्यायमूर्तिहरू त पार्टीहरूको भागबण्डाबाटै नियुक्ति पाउनु भएको छ। सबैले ममा भन्नुहोस्, यो प्रणाली ठिक हो त? यो प्रक्रिया ठिक हो त? यो तरिकाले न्यायाधीशहरूको नियुक्ति हुँदा न्यायाधीशहरू सम्मानित हुन्छन् त? न्यायाधीशहरूले न्याय गर्ने बेलामा कानुन हेरेर प्रमाण हेरेर न्याय गर्ने कि पार्टीका नेताहरूको आदेश हेरेर न्याय गर्ने? यो गम्भीर प्रश्न न्यायमूर्तिहरूको अगाडि उठिरहन्छ जबसम्म न्यायाधीशहरूलाई नियुक्ति गर्ने यो परिपाटीको अन्त्य हुँदैन। दर्शकवृन्द, मैले केही दिन अगाडि पनि चर्चा गरेको छु, बल्खुमा नेकपा एमालेको पार्टी कार्यालय भत्किएको थिएन र नेकपा एमालेका केही कार्यकर्ताहरू, केही कानुन व्यवसायीहरू, नेकपा एमाले समर्थित कानुन व्यवसायीहरूलाई न्यायाधीशमा नियुक्त गरियो उच्च अदालतमा। त्यो न्यायाधीशमा नियुक्ति पाएका न्यायाधीशहरूले नियुक्ति पाए लगत्तै, न्यायाधीशमा शपथ गरे लगत्तै पार्टी कार्यालयमा नेताहरूलाई धन्यवाद दिन र नेताहरू समक्ष शपथ लिन गइपुगेका थिए। फेरि यो निकै चर्चा भएको विषय थियो। त यो गतिविधिले न्यायालय आस्थाको केन्द्र बन्छ, आस्थाको धरोहर बन्छ के न्यायाधीशहरूलाई अथवा न्यायालयलाई पार्टीका नेताहरूको आज्ञा पालक बनाउँदाखेरि न्यायालयप्रति सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूको आस्था बढ्छ? यो विषयमा गम्भीर बन्न जरुरी छ। राजनीतिक दलका नेताहरू पनि गम्भीर बन्नुपर्छ, न्यायाधीशहरू पनि गम्भीर बन्नुपर्छ, अहिलेका बहालवाला न्यायाधीशहरू सबै गम्भीर बन्नुहोस्। अवकाश प्राप्त न्यायाधीशहरूबाट त बारम्बार यी प्रश्नहरू उठिरहेका छन्, यसलाई सच्याउँ भन्ने कुरो आइरहेको छ। अवकाश प्राप्त न्यायाधीशहरूको संस्था छ, न्यायाधीशहरूको फोरम छ, त्यसले पनि आवाज उठाइरहेको छ। त बहालवाला न्यायाधीशहरू पनि अवकाश पाउनुपर्नेछ कुनै दिन। अवकाश पाएपछि यी विषयहरू जे भोग्नु भएको छ न्यायमूर्तिहरूले, त्यो भोगाईको आधारमा पनि न्यायालयमा स्वच्छता आवश्यक छ। न्यायमूर्तिहरूलाई स्वतन्त्र ढङ्गले काम दिनुपर्छ, स्वतन्त्र रूपमा स्वतन्त्र विवेक प्रयोग गरेर न्यायमूर्तिहरूले काम गर्न पाउनुपर्छ भन्ने कुरा भोलि अवकाश पाइसकेपछि अहिलेका बहालवाला न्यायाधीशहरूले पनि बोल्नुहुनेछ। त्यो बोलेको पक्कै पनि सुनिएको छ। मुख्य कुरा दर्शकवृन्द, रवि लामिछानेको हकमा मैले अन्तिममा विनम्रताका साथ के निवेदन सबै समक्ष, न्यायमूर्तिहरू समक्ष, राजनीतिक दलका नेताहरू समक्ष र आम सर्वसाधारण नेपाली जनता समक्ष, खास गरी मेरो यो युट्युबको मेरो प्रस्तुतिलाई धैर्यतापूर्वक सुनिदिनुहुने दर्शकवृन्दहरू समक्ष मेरो अनुरोध के छ भने, रवि लामिछाने जेल जानु रवि लामिछाने जेल बाहिर बस्नु ठुलो कुरो होइन, जेलमै राखौँ रवि लामिछानेलाई, तर सुप्रिम सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गराउनु पर्यो। सर्वोच्च अदालतका न्यायाधीशहरूको पनि कर्तव्य हो त्यो, किनभने सर्वोच्च अदालतमा पनि पुगिसक्यो कुरो त। अब उच्च अदालतका न्यायाधीशहरूको पनि कर्तव्य हो, जिल्ला अदालतका न्यायाधीशहरूको पनि कर्तव्य हो। सहकारीमा बचत रकम, जनताको रकम डुब्यो, रवि लामिछानेले हिनामिना गरेको छ भने रवि लामिछानेबाट असुल गरौँ। यदि रवि लामिछानेले हिनामिना गरेको छैन भने त्यो रकम कसले हिनामिना गर्यो? त्यो मुख्य पात्र खोइ, किन त्यो पात्रको खोजी नगरेर रवि लामिछाने विरुद्ध अन्याय गरिएको छ? यो प्रश्नको जवाब कहाँबाट पाउने? दर्शकवृन्द, प्रश्नको जवाब मैले पाउने छैन अब, किनभने सर्वोच्च अदालतबाट अन्तिम निर्णय भइसकेको छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।